प्रहरी नायब महानिरीक्षक एवं कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख चन्द्र कुबेर खापुङले प्रहरी र नागरिक बीचको दिगो सहकार्यले प्रभावकारी सेवा प्रदान गर्न सकिने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले आज सोमबार आयोजना गरेको सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रहरी नायब महानिरीक्षक खापुङले अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूको जिज्ञासाको जवाब दिने क्रममा जिल्लामा प्रहरीले गर्नुपर्ने हरेक क्रियाकलापमा नेपाल प्रहरीको उल्लेख्य सहभागिता हुने बताउनु भएको छ। अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले भरपर्दो यातायातको साधन हुनुपर्ने, जिल्लामा प्रहरीको जनशक्ति व्यवस्थापन, अस्थायी प्रहरी चौकीमा महिला प्रहरीको व्यवस्था गर्नुपर्ने लगायतका विषयमा सुझाव दिएका थिए। सुझावलाई सकारात्मक रूपमा लिएको बताउँदै प्रहरी नायब महानिरीक्षक खापुङले जनशक्ति व्यवस्थापनको लागि प्रयास गर्नुका साथै अन्य सुझावहरू समेत सम्बोधन हुने किसिमले काम गर्ने उल्लेख गर्नुभयो। सोलुखुम्बुमा नेपाल प्रहरीले गरिरहेको काम कारवाहीको विषयमा बुझ्ने क्रममा सरकारवालाहरूले नागरिकको भावना अनुरूप काम गरिरहेको र हरेक किसिमका विपदको समयमा नेपाल प्रहरीको सक्रिय सहभागिता रहेको प्रतिक्रिया दिएका छन्। सरकारवालाहरूसँगको अन्तर्क्रियाका क्रममा जिल्लामा नेपाल प्रहरीको क्रियाकलाप प्रभावकारी र सक्रिय सहभागिता रहेको प्रतिक्रिया पाउँदा खुसी भएको बताउँदै आगामी दिनमा पनि पारदर्शी र प्रभावकारी रूपमा समाजमा सेवा गर्न सोलुखुम्बु प्रहरीलाई निर्देशन समेत दिनुभएको छ। नेपाल प्रहरी, सरकारवाला, सम्बन्धित निकाय र स्थानीयको समन्वयमा समाजमा अझै प्रभावकारी काम गर्न सकिने विचार व्यक्त गर्दै खापुङले दिगो सहकार्यका लागि अनुरोध समेत गर्नुभएको छ।
प्रहरीको तर्फ उठ्नुपर्ने यहाँहरूबाट उठाइराख्नु भएको छ। यसको एउटा इन्डिकेटर, यो चाहिँ के को इन्डिकेटर भन्दा यहाँको प्रहरी आखिर जनमैत्री छ, जनता मैत्री छ है भन्ने कुरा हो। त्यसको लागि म आफू गर्व पनि गर्न चाहन्छु, म गौरवान्वित पनि छु र अलिकति यो प्रदेश प्रमुखको भएको हिसाबले त्यसको हिसाब अलिकति मलाई पनि आएको छ भन्ने लाग्छ र त्यसको लागि म फेरि पनि यहाँको प्रहरी कर्मचारी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर मलाई अब के लाग्छ भन्दाखेरि यो सबै कुरो चाहिँ प्रहरीले मात्रै होइन, वास्तवमा हामी नेपालीहरू नै यति प्रिय छौँ, मलाई अधिकांश ठाउँमा त्यस्तो लाग्छ। प्रहरी र जनता मिलेर सँगसँगै काम गर्नुपर्छ भन्ने हो। त्यसमा अझै यहाँहरूको चाहना के देखियो भन्दा प्रहरीले धेरै कुराहरू लिड गरिदियोस्, हामी प्रहरीलाई साथ दिन्छौँ भन्ने किसिमको एउटा यहाँहरूको काम चाहना छ, त्यो पनि एकदम स्वागतयोग्य कुरा छ। यद्यपि म त अझै के भनिरहेको छु भन्दाखेरि अब त स्थानीय सरकारहरू बलिया छन्, स्थानीय सरकारहरू स्ट्रङ रूपमा आइरहेको कारणले गर्दाखेरि धेरै कुराहरूको लिड चाहिँ स्थानीय सरकारहरूले गर्नुपर्छ। अब तपाईँहरूले लिड गर्नुहोस्, प्रहरीले त्यसमा आफ्नो गर्नुपर्ने पूर्ण सहयोग गर्न तयार छ। प्रहरी सदैव यहाँहरूसँगै हुन्छ भन्ने कुरा पनि मलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब प्रहरीको सवारी साधनहरूको वास्तवमै अभाव छ, यति दुःख छ कि अब हामीलाई अब भन्दाखेरि अब यहाँहरूलाई के भने जस्तो लाग्छ। अब हुन त अब समग्र मुलुकको आर्थिक अवस्थामा पनि केही समस्या देखिएको छ। जस्तो 2 वर्ष या 3 वर्ष भयो, 3 वर्षभन्दा धेरै भयो होला, अर्थ मन्त्रालयले बजेट भाषण गर्दा गाडी सवारी खरिदमा पैसा हालेको छैन अहिलेसम्म। हामीले म डिआइजीले चढेको गाडी 10 वर्ष पुरानो गाडी छ, त्यो हिँड्दा हिँड्दै बाटोमा बस्छ कि भन्ने सम्भावनाको गाडीहरू छ। गस्ती जाने गाडीहरू, हाम्रो गाडीहरू अधिकांश गाडी बिग्रेर थन्किया छन्। 64 सालमा त्यो भारत सरकारले अनुदानमा दिएको गाडीहरू अहिले पनि ठोकठाक गरेर हामीले तराईतिर चलाइरहेका छौँ। त्यस पछाडि यो मैले चढेको गाडी, अहिले जुन गाडी म चढेर आएको छु, यहाँ डिएसपी साहब चढिराख्नु भएको छ, एसपी साहब चढिराख्नु भएको छ, त्यो गाडीहरू 70 सालको चुनावमा त्यो पनि त्यही सहयोगमै आएका गाडीहरू हुन् ती गाडीहरू। त्यसकारण हामी वास्तवमा अब यो साधन स्रोत सम्पन्न हुन नसक्नुमा त अब यो हाम्रो देशको गरिबी नै मान्नुपर्छ, अब गरिबै छौँ भन्नुपर्छ। र कतिपय कुराहरू फेरि अब अनुदानमा आएको कुराहरू हामीलाई यो स्ट्यान्डर्डको चाहियो, यो मापदण्डको चाहियो पनि भन्नु पाइएन, जे पाइन्छ त्यही लिनु पर्यो। त्यसले गर्दाखेरि पनि यताकता समस्याहरू देखिन्छ। भूगोल अनुसार, यो बाटोको अवस्था अनुसारको गाडीहरू छैन। जस्तो मलाई त के लाग्छ भने मैले सक्ने भए त त्यो के अरे महिन्द्राको बोलेरो क्याबहरू छ नि, तिनीहरू मात्रै किनिदिन्थे होला पहाडको लागि। त्यो गाडी भयो भने स्कर्पियोहरूभन्दा त्यो त धेरै राम्रो छ, मेन्टेनेन्स कस्ट पनि सस्तो छ। तर अब समस्या छ, अब सकिराखेका छैन। हामीले प्रदेश सरकारसँग पनि समन्वय गरिरहेका छौँ, सहयोगको अपेक्षा आश गरिरहेका छौँ। कतिपय ठाउँहरूमा स्थानीय तहहरूले पनि अलिकति राम्रो स्रोत भएको गाउँपालिका नगरपालिकाहरूले पनि यताकता गरिदिनु भएको पनि छ। तथापि हामी प्रयास जारी छ। यसमा यहाँहरू हामी सबैको सहयोगमा हामीले अब अहिलेसम्म चलिरहेको छ र यसलाई थप अझै अब कम्फर्टेबल बनाउनलाई प्रयासरत छौँ नै भन्नु पर्यो। अब जनशक्तिको व्यवस्थापनको कुरो एउटा आयो, यहाँले उठाउनु भएको कुरा ठ्याक्कै मलाई सबैभन्दा समस्या भयो कि पहाडमा कोही आउनै नचाहने, सबैलाई कोशी प्रदेशका प्रहरी जति सबैलाई सुनसरी मोरङ झापा चाहिने, अनि त्यहाँबाट अलिकति अर्को माग भनेको इलाम जान्छु होइन, उदयपुरसम्म गइरहेछन्, होइन भने कोही मासतिर चढ्न नचाहने। अब मलाई लाग्छ यहाँ अघि मैले अघि पनि भने यो अधिकांशको सोर्स फोर्स तल काज गर्ने मात्रै छ, चिनजान साथीभाइ होइन, विभिन्न कर्मचारीदेखि लिएर ब्युरोक्रेट्सहरूदेखि लिएर सबैको माग छ। तर अब मैले चाहिँ गरेको छुइनँ, त्यसरी गरिदिएको छुइनँ। र म आएपछि मैले एक सूत्रीय अभियानको रूपमा मैले पहाडी जिल्लाहरूमा दरबन्दी भएर तराईमा कार्यरतलाई जसरी हुन्छ रवाना गराउने धेरै मेहनत गर्दाखेरि लगभग लगभग 1000-1500 मान्छे रवाना गराएँ मैले त्यो तिनवटा जिल्लाबाट, र केही न केही मान्छे थप सोलुखुम्बुमा पनि पक्कै भएको छ। र त्यसका अतिरिक्त मैले अहिले पनि भनिरहेको छु, कोही सोलुखुम्बु जान्छु भनेर निवेदन हाल्यो भने म तुरुन्तै पठाइदिन्छु। तर सोलुबाट तल झर्छु भन्यो भने मैले चाहिँ अब जस्तो अब वास्तविक समस्यामा त नझारी पनि हुँदैन रहेछ। कहिलेकाहीँ लामो समय बसेको छ, घर परिवार आफ्नो व्यक्तिगत स्वास्थ्यको कुराहरू पनि आउँछ। मैले अघि प्रहरी कर्मचारी साथीहरूलाई पनि भने कि यदि तपाईँहरूको रियल समस्या हो भने त्यो रियल समस्या तपाईँको कार्यालय प्रमुखलाई भन्नुहोस्, उहाँले त बुझिराख्नुहुन्छ नि, थाहा पाउनुहुन्छ, त्यो मार्फत आउनुहोस्, म गरिदिन्छु, तल झारिदिन्छु। तर मैले समग्रमा व्यवस्थापन पहाडको लागि विशेष जोड गरिराखेकै छु। जस्तो अहिले अस्ति हामीले एउटा सरुवा गरेका छौँ, सरुवामा अब मधेस पहाड गरेका छौँ, लामो समय 5 वर्ष, लगभग 5 वर्ष प्लस यता बसेकाहरूलाई तल झार्ने गरी हामीले सरुवा निकालेका छौँ। र समग्रमा त्यसमा पनि फ्ल्याट कसैको गुनासो, हामीलाई यसरी प्रहरी चौकीहरूको माग हुनु हाम्रो लागि गर्वको विषय हो। तर हामी जनशक्ति व्यवस्थापनमा सबभन्दा समस्या क्या, जनताले हामी घर बनाइदिन्छौँ, जग्गा दिन्छौँ, बस्ने ठाउँको बन्दोबस्त गरिदिन्छौँ, पुलिस पठाइदिनु भयो, 4 जना पुलिस राखिदिनु पर्यो, यहाँनिर समस्या आयो भन्ने कुरो जुन छ त्यो प्रहरीको एउटा आवश्यकता महसुस भएको छ। त्यो हाम्रो लागि मैले अघि नै भने त्यो हाम्रो गर्वको विषय हो।